ओके, नमस्ते। म अहिले सार्जामा छु यतिखेर र म अहिले रुमबाट बाहिर निस्किने क्रममा छु। म मेरो लिफ्टले जे होस् चालु नै छ। 2-1 ग्राउन्ड फ्लोरमा सायद जाँदैछु। म यसलाई तल जानलाई खोल्दैछु र यो पछाडिको फायर हाउस फेरि यो चाहिँ अब पानीको ग्यास स्प्रे बिल्डिङमा सुविधा सम्पन्न, माथि एक्जिट पुरै कताबाट जाने सिधै यताउता सबै। लिफ्ट ग्राउन्ड फ्लोरमा आइसक्यो, यो अब यो माथि आउने क्रममा छ। र यहाँबाट म सार्जा सिटी सेन्टर आज म त्यहाँ जाँदैछु, सार्जा सिटी सेन्टर। र सार्जा सिटी सेन्टर चाहिँ सार्जाको बिचोबिच अल वादा स्ट्रिट, मजाज पार्कको अपोजिट। योभन्दा अगाडि मैले एउटा भिडियो हालेको थिएँ अस्ति 2020को, 2000, म कन्फ्युज हुन्छु जहिले, 2020को नयाँ वर्ष 2020को, 2000 भनेपछि चाहिँ मेरो 2020 डबल भन्दो रहेछ कि मैले, सरी है। मैले योभन्दा अगाडिको भिडियो पनि I think त्यो मिस्टेक गरेको छु मैले, होइन, र त्यसको लागि म माफी चाहन्छु। र अब यहाँबाट म मेरो लिफ्ट आयो है, लिफ्ट खोल्दैछु। ओके, अलरेडी एकजना सर हुनुहुन्छ लिफ्टमा, ग्यास लिएर आउनुभएको छ। Hello.
Hi, how are you?
Fine, and you? आप हिंदी बोलते हो? इंडिया से हो, पाकिस्तान से?
इंडिया का।
इंडिया कौन सी जगह?
केरला है।
केरला, ओके। केरलाको साथी हुनुहुन्छ मसँग लिफ्टमा है।
हेलो।
र उहाँ चाहिँ दुबईमा हुनुहुन्छ तपाईँ? ओके, कति वर्ष भयो? कितना टाइम हुआ आपका दुबई में?
12 साल।
12 साल, ओके, 12 साल, राम्रो राम्रो। म एक महिना पनि भएको छैन। ओके, अब म बाहिर निस्किँदैछु। हामी ग्राउन्ड फ्लोरमा आइसक्यौँ होइन, र यहाँबाट आज Sharjah city centre. Okay sir, okay. र सार्जा सिटी सेन्टरको लागि म निस्किँदैछु यहाँबाट बिल्डिङमा। यो चाहिँ अल इतिहाद फार्मेसी भएको बिल्डिङ र यसलाई चाहिँ जहाँसम्म लाग्छ इरानी बिल्डिङ पनि भन्छन् होइन। र इरानी बिल्डिङबाट यो बिल्डिङ हाम्रो है, र यो बिल्डिङ माथि फिफ्थ फ्लोरबाट म तल झर्दैछु, सरी। र अब म यहाँबाट सिधै सार्जा सिटी सेन्टरको लागि बाटोमा बास्किन रबिन, त्यसै गरी तपाईँको पिज्जा हट, केएफसी सबै कुराहरू छ। जे होस् राम्रो ठाउँमा छु भन्ने फिल गर्छु म चाहिँ। र सेवा सुविधा सम्पन्न ठाउँ पनि छ दुबई होइन। त्यो कारणले गर्दाखेरि अब हेरौँ, अलिकति म उज्यालो ठाउँमा जान्छु अनि फेरि कन्टिन्यू गर्छु भिडियो, हेर्दै गर्नुहोस्। ओके, म अल वादा स्ट्रिटमा छु सार्जा सिटी सेन्टरको लागि र यो स्ट्रिट तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर म क्यामेरा एडजस्ट गर्दैछु। ओके, र छेउमा रेस्टुरेन्ट यताउता सबै कुरा। अल वादा स्ट्रिटमा म छु यहाँनिर। जे होस् मजा आइरहेछ। तपाईँले बास्किन रबिन्स देख्न सक्नुहुन्छ यहाँनिर र आइसक्रिम भित्र मिठो हुन्छ यहाँको है। र त्यसै गरी यो स्ट्रिटमा चाहिँ यो टाइममा त्यहाँमाथि अहिले यो फ्राइडे विकेन्ड पनि हुन्छ। हुन त यो भिडियो मैले सन्डे अपलोड गर्छु, त्यही पनि यो विकेन्डको टाइममा जस्तै हाम्रो नेपालमा शनिबार छुट्टी भयो जस्तै यहाँ चाहिँ तपाईँको शुक्रबार छुट्टी हुन्छ र बिहिबार बेलुका, शुक्रबार बेलुका र शनिबार बेलुकासम्म चाहिँ एकदमै मान्छेहरू छुट्टी मनाइरहेका हुन्छन्। त्यहाँमाथि अहिले न्यु इयरको यो रमाइलो, भर्खर अस्ति न्यु इयर गयो र न्यु इयरको रमझममा पनि छौँ। र अहिले चाहिँ यो बेलुकाको समयमा, किनभने दिउँसो त गर्मी नै हुन्छ, यहाँको अहिलेको न्यूनतम तापक्रम भनेको चाहिँ टेम्परेचर चाहिँ तपाईँको चाहिँ जम्मा I think 18-19 छ राति है। र यो पिज्जा हटमा छौँ यतिखेर, ठ्याक्कै पिज्जा हटतिर म रोड क्रस गर्दैछु यहाँनिर होइन। धेरै गाह्रो पनि छैन रोड क्रस गर्नलाई यहाँनिर होइन, एकदम सजिलो, किनभने फुटपाथमा हिँड्नेलाई प्राथमिकता दिइन्छ गाडीहरूद्वारा पनि होइन। यो देख्न सकिन्छ, फुटपाथमा हिँड्नेलाई चाहिँ गाडीहरूले एकदम प्राथमिकता दिएको म मान्दछु। र यहाँबाट तपाईँले स्ट्रिट यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ अलवादा स्ट्रिट र शारजा सिटी सेन्टरको लागि म आज जाँदैछु। त्यहाँनिर पुगेर यो चाहिँ जस्तै सपिङ सेन्टरको बाहिरपट्टि यो बच्चाहरूलाई खेलाउनको लागि पनि यो राखिन्छ यहाँनिर होइन, जस्तै बच्चाहरूलाई भुलाउनको लागि। र यहाँ चाहिँ अब बच्चाहरूलाई र लेडिजलाई एकदम राम्रो ट्रिट गरिन्छ होइन, सम्मान छ यहाँनिर होइन। मान्छे चाहिँ जे होस् एउटा उनीहरूमा सामाजिक चेत छ, कानुन पनि कडा छ। अब त्यही त हो, कडा कानुन कडा देश होइन, कानुन कडा कडा होला। र हिँड्दैछु म अब यहाँदेखि अगाडि। म एकदमै क्राउड तपाईँले देख्न सक्नुहुन्छ होइन, यो बेलुकाको समयमा चाहिँ एकदमै बढी क्राउड हुन्छ यहाँ है। र जो हिँड्ने मान्छेहरूको पनि तपाईँले भिड देख्न सक्नुहुन्छ। यो चाहिँ र दुबईको एउटा चाहिँ हुन्छ, यो नेपालमा पनि 99 भनेर एउटा बसन्तपुरमा छ। त्योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ ज्ञानेश्वरमा पनि थियो, ज्ञानेश्वरको पछि बन्द भयो, तर बसन्तपुरमा स्टिल अहिले पनि छ 99 भने जस्तो। हरेक सामान जे किने पनि 99मा पाउने। त्यस्तै यहाँ पनि दुबईमा 1 to 10, 1 दिरामदेखि 10 दिरामसम्म। जस्तै 1 दिराम लगभग नेपाली 30 रुपियाँ पर्छ भने तपाईँको चाहिँ 10 दिराम भनेको 300 रुपियाँ, मतलब 30 रुपियाँदेखि 300 रुपियाँसम्म पर्ने सामानहरू त्यसमा जे पनि तपाईँले पाउन सक्नुभयो। त्यो सामानहरू चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। 1 to 10 भनेर यहाँनिर दुबईमा चाहिँ धेरै ठाउँमा, शारजामा, दुबईमा, अजमानमा होइन, यो 1 to 10, 1 to 6, 1 to 20 होइन, त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ एकदमै मजाले हुने गर्दछ। र त्यस्तो पसलहरूमा चाहिँ यो टाइममा चाहिँ म्याक्सिमम् भिड, गिफ्ट मार्केट पनि भनिन्छ होइन, गिफ्ट मार्केट भनेर फेरि छुट्टै छ, त्यहाँ पनि 1 to 10 नै हो सामानको रेट लिस्ट चाहिँ। त्यस्तै अब नेपालमा यो एकदम आवश्यक छ कि 99 जस्तै होइन, किनभने बरु 100देखि 1000वाला सामान राख होइन, त्यो सामानहरू राख्यो भने त्यही अनुसारको ग्राहक आउँछन्। 5 रुपियाँ 10 रुपियाँवाला सामान राखेर त्यति मार्जिन नहोला, तर 100देखि 1000 भनेर सामान राख्ने। जस्तै यहाँनिर यो देख्न सक्नुहुन्छ, यहाँनिर 1 to 20 होइन, 1 to 20को यो पसल छ। जस्तै यहाँनिर जे पनि गिफ्ट आइटमदेखि लिएर हरेक कुरा तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ होइन। अब जुत्ता सुत्तादेखि लिएर तपाईँको घरमा सजाउने डेकोरेसनको सामान 1 to 20 तपाईँले देख्न सक्नुहुन्छ मजाले है। र बच्चाहरूलाई खेलाउने पनि त्यहाँ गरिन्छ। र म अब सबवे नजिक आइसकेँ र मजा आइरहेछ जे होस् घुम्न दुबई होइन। अझै एक महिना म यहाँ छु। म त अहिले होटलमा बस्नुभन्दा एउटा पार्टिसन अथवा रुम लिएर बस्नु चाहिँ एकदम सस्तो पर्छ, किनभने होटलमा तपाईँ कति एक डेढ महिना बस्दा कति पे गर्न सक्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ, मतलब कति तपाईँले खर्च गर्न सक्नुहुन्छ, कति पैसा छ तपाईँसँग होइन। र मैले देखेको चाहिँ जस्तै यहाँ फुटपाथमा हिँड्नेलाई प्राथमिकता दिइन्छ। म बिना रोकिएर होइन आनन्दले चाहिँ सुई सुई बाटो काटिदिरहेको हुन्छु। यो मेरो प्राउडीपना होइन होइन, घमण्डीपना होइन मेरो, मतलब यहाँनिर हिँड्दैछ भने चाहिँ उनीहरूले पहिल्यै नै गाडी रोकिरहेको हुन्छन् होइन। त्यो चाहिँ एकदमै सही कुरो छ, सही चिज छ, सही लाग्यो मलाई। र हामी अब शारजा सिटी सेन्टर नजिक आइपुग्यौँ। म सिटी सेन्टर देखाउँछु तपाईँलाई। शारजा सिटी सेन्टर पारी अब म त्यहाँ पुग्नु छ होइन, मेरो यात्रा मैले बढाइरहेको छु। तपाईँले ट्याक्सी, बाटो, गाडी सब देख्नुहुन्छ यहाँनिर, फुटपाथ होइन। र म मेरो यात्रा अब म त्यहाँसम्म शारजा सिटी सेन्टरसम्म चाहिँ म पुग्छु। अब अगाडि उहाँनिरबाट सबवे छ सायद, म त्यहाँबाट बाटो क्रस गर्छु अनि म फेरि भिडियोमा आउँछु। दुबई केएफसीको पुरै केएफसी भिड देख्न सक्नुहुन्छ होइन। म चाहिँ अब भेजिटेरियन भएको कारणले गर्दा केएफसीमा केएफसी छ भन्ने मात्रै हो मेरो लागि। गएर फ्रेन्च फ्राइज लिने मात्रै हो त्यहाँ मैले, त्यो पनि के होइन, त्यही तेल होला, त्यहीँ टारेको होला भन्ने जस्तो लाग्छ अझै पनि होइन। भित्रबाट सर्र नभएसम्म म खान्न कि, अब प्योर भेजिटेरियन भनेर मान्छु नि त आफूलाई मैले, त्यो भएर पनि है। अब हामी बाटो क्रस गर्ने ठाउँमा आइपुग्यौँ। यो पारी तपाईँले गिफ्ट मार्केट भनेर देख्न सक्नुहुन्छ। यो पनि 1 to 10 नै हो होइन। यहाँ पनि हरेक सामान जे किने पनि तपाईँले 1 to 10मा पाउनुहुन्छ। भिड छ जे होस् होइन, गिफ्ट मार्केट।
र त्यसकै साइडमा छ सार्जा सिटी सेन्टर। र म अहिले बस स्टेसनमा छु। बस स्टेसनभन्दा थोरै अगाडिपट्टि तपाईँको चाहिँ यो सबवे राखिएको छ। सार्जा सिटी सेन्टरको मेन गेटमै पुग्छ त्यो चाहिँ। त्यो सबवेसम्म म पुग्छु। पहिला यहाँनिर म दुबईमा आउने बसहरू तपाईँलाई देखाउँछु, अहिले साँझको टाइममा कस्ता कस्ता बसहरू आउँछन् है। र यो दुबईको एउटा खासियत चाहिँ एकदम गर्मी ठाउँ भएको कारणले गर्दाखेरि यो घर बनाइएको छ, जहाँ चाहिँ अब दुबईको रोड यो चाहिँ नयाँ रोड बनायो भने यसरी डिस्प्ले गर्छ यिनीहरूले है। नयाँ रोड बनायो भने यसरी यिनीहरूले डिस्प्ले गर्छ कि मतलब यो ठाउँमा यस्तो रोड बन्यो भनेर। सायद यो अल ऐन साइडतिर हुनसक्छ, किन भन्दाखेरि एकदमै ग्रिनरी एरिया छ, किनभने दुबईमा जताततै बालुवै बालुवा। र म यसरी छु यहाँनिर होइन। र यो चाहिँ तपाईँको यो भित्र यसरी बनाइएको छ बस्ने कि एसी हुन्छ। यहाँ चाहिँ अब चिसो छ अहिले चाहिँ होइन, चिसो फिल गर्न सकिन्छ जसरी यो एसी राखिएको छ यो। र यहाँभित्र चाहिँ अब गाडीको रुटहरूदेखि लिएर कुन गाडी कतिखेर आउँछदेखि लिएर होइन, तपाईँको चाहिँ गर्मीमा अहिले पो मौसम अलिकति शीतल छ, नत्र गर्मीको टाइममा चाहिँ तपाईँको चाहिँ कति त्यो गर्मी नहोस् भनेर चाहिँ मान्छेलाई चाहिँ यो भित्र बसेर बस कुर्ने गरिन्छ यहाँनिर है। सिटी सेन्टरको अपोजिटमा छु। पहिला म एकछिन बसहरू खिचेर मात्रै पारी जाऊँ भन्ने मेरो सोच भएर मात्रै म यहाँ उभिएको। र दुबईमा डबल टेकर बस होइन, एसी बस, एसी त सबै यहाँ, एसी त नहुने ठाउँमा पनि एसी हुन्छ, यहाँ टोइलेटमा नि एसी हुन्छ, त्यति बुझौँ हामीले है। र म दुबईको एउटा दुइटा बस वेट गरिरहेको छु, बसहरू वेट गरिरहनु भएको छ सबैजना लगभग होइन। र यहाँ त्यस पछाडि म अनि पारी जान्छु सबवेबाट। दुबईको डबल टेकर बस यो चाहिँ अब माथि पनि छ होइन, तपाईँले भित्रबाट सिँढी चढेर होइन, सिँढी चढेर माथि पनि गएर बस्न सक्नुहुन्छ। र यो बसको इन्जिनहरू चाहिँ सबै पछाडि हुन्छ, आवाज पछाडिबाट आइरहेछ, अगाडि मात्रै बस चलाउने मात्रै हो। माथिबाट पनि तपाईँले दुबई रोड हेर्दै, दुबई हेर्दै, बाटो हेर्दै जान सक्नुहुन्छ यहाँनिर। एकजना दाइ माथि गएर बसिसक्नुभयो होइन, तल बस्नेहरू पनि हुनुहुन्छ। त्यसै गरी ओके, म अब सार्जा सिटी सेन्टरतिर लाग्छु। ठ्याक्कै अपोजिटमा सबवे राखिएको छ, सायद सिटी सेन्टरको लागि सजिलो हुन्छ भनेर। 117 आबुधाबीको बस, यो त मलाई याद छ, अस्ति म नेपाल एम्बेसी पनि गएको थिएँ। त्यो भिडियो म नेपाल एम्बेसी जाँदाको भिडियो म अपलोड गर्छु अब केही दिनमै, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। दुबईको शेख जायद रोड पनि हेर्न सक्नुहुन्छ। र सबवे पारिपट्टि निस्किन्छ सार्जा सिटी सेन्टरको ठ्याक्कै। र म सबवेमा जाँदैछु। नेपालमा चाहिँ सबवेको आनन्द चाख्न पाउने भनेको रत्न पार्कमा मात्रै हो, भोटाहिटीबाट पारिपट्टि जाँदाखेरि। र यहाँ सबवेमा छु म। ओके, सबवे भित्र घुम्न छ। ओ my God, उहाँ बुढा हुनुहुँदो रहेछ। मैले कोइन आज ल्याउन बिर्सेँ। मैले चाहिँ दुबईमा पनि एउटा यो एकदम अचम्मको ठाउँ छ, जस्तो यहाँ एकदम दुःखै पाएर त होला नि कोही बस्नु भएको छ माग्न। किन भन्दाखेरि यहाँ त एउटा युवाले अस्ति म जस्तै उमेरको मान्छेले चाहिँ आएर मलाई अजमान जानु छ होइन, मलाई अजमान जानु छ सर, मसँग पैसा छैन भनेर भन्नुभयो। अनि सहयोग गर्नुहोस् भन्नुभयो। मैले आफूले सक्ने सहयोग मैले गरेँ त्यतिखेर। र त्यस पछाडि मैले यसो विचार गरेँ कि हाम्रो नेपालमा भएको भए यही कुरालाई कसरी लिइन्थ्यो, यस्तो उमेरको मान्छे काम गरेर खानु नि भनेर। यहाँ त काम गर्न पनि तपाईँको भिजा चाहिन्छ, भिजा बिना काम गर्नु पनि इलिगल हुन्छ। जसले काममा राख्यो त्यो कम्पनी पनि सिज गरिदिन्छ यहाँको कानुनले। मान्छे काममा कसले राख्छ? म सार्जा सिटी सेन्टरभित्र प्रवेश गरिसकेँ अहिले है, तपाईँले देख्न सक्नुहुन्छ। र म एकचोटि भिडियो खिच्न अलाउड छ कि छैन त्यो पनि सोध्छु, किनभने अर्काको देश कानुन के हो के हो, त्यसपछि मात्रै म भिडियो कन्टिन्यू गर्छु। ओके, सार्जा सिटी सेन्टरभित्र सेक्युरिटी गार्डले भिडियो खिच्न अलाउड गर्नु भएन। सो म बाहिर निस्किसकेँ यतिखेर सिटी सेन्टरबाट बाहिर, किनभने अब सेक्युरिटी रिजन केही होला, त्यहाँ माथि हाम्रो नेपालको पो अलिकति केही हुन्थ्यो होला, तर केही छैन, ठिकै हो, राम्रो हो, जहाँको भए पनि नियम नियम हो, मान्नुपर्छ। र म फेरि त्यही सबवेमा आइपुगेँ र यहाँबाट अब म फेरि रुमतिरै जान्छु। भिजिट नेपाल 2020 सुरु भइसकेको छ र नेपालको पनि म विभिन्न ठाउँहरूको बारेमा मैले योभन्दा अगाडि कालिन्चोकको पनि भिडियो ब्लग हालेको थिएँ, सायद हेर्नुभयो होला, अथवा हेर्नुभएको छैन भने तपाईँले च्यानलमा गएर, होम पेजमा गएर, भिडियो प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ भिडियो कालिन्चोक ब्लग भनेर। र अलिअलि अँध्यारो अँध्यारो छ, त्यही पनि म लिइरहेको छु। र च्यानललाई माया गरिदिनुहोस्। म दुबईको नयाँ नयाँ ठाउँहरूको बारेमा तपाईँलाई देखाइ नै रहन्छु। हस् त, धन्यवाद। ओके, फाइनली म फेरि लिफ्टमा आइपुगेँ। अब यहाँबाट म आफ्नो रुममा जाँदैछु। त्यही अघिकै बिल्डिङ, त्यही अघिकै लिफ्ट, फिफ्थ फ्लोर। र म लिफ्टबाट बाहिर निस्केँ। अब म मेरो रुमतिर जाँदैछु। बाँकीको नयाँ नयाँ भिडियोहरू म अपलोड गर्ने नै छु। त्यति बेलासम्मको लागि लाइक गर्नुहोस्, हेर्नुहोस्। Thank you.